अलिकति होपलेसै फिल भएको थिएँ एज अ न्यू कमर, के चाहिँ रहेछ यो इन्डस्ट्रीमा, यही हो त जस्तो फिल भएको थियो। ठिकै छ, म धेरै बोल्न चाहिनँ, अलिक इमोसनल हुन्छु, त्यही भएर अब दुईजना टिमको सहमति भइसक्यो। भोलिदेखि हाम्रो फिल्म रिलिज हुँदैछ। सो अहिले हामी टिम एकदम रिलिफ छौँ। होपफुली सबैजनाले आएर सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यही नै भन्न चाहन्छु। फिल्मै रिलिज नहुने भन्दा चाहिँ एकदम दुःख लागेको थियो।
बाबा मामुले के भन्नुभयो उताबाट?
कसरी सम्झाउनु भयो?
होइन, इमोसनल हुनुभयो।
कुराहरू पछि सोधौँला प्रदीपजीलाई।
प्रदीपजीलाई नै सोधौँ न। प्रदीपजी, हजुरको चाहिँ जहिले पनि फिल्म आउने बेलामा चाहिँ एउटा न एउटा विवाद चलिरहन्छ, के लाग्छ तपाईँलाई, के हो खास कुरा?
फर्स्ट चलचित्र अब भर्खर यो चलचित्र क्षेत्रमा छिर्दा नै यस्तो इन्सिडेन्ट हुँदा त म के सोचौँ, के भनौँ, के गरौँ जस्तो सिचुएसन आइपरेको थियो। अब स्पेसली 2 दिन अगाडि हामी प्रिमियर जस्तो भव्य तरिकाले मनायौँ होइन, यति खुसी भएको थियौँ, यति खुसी थिएँ म, यत्रो वर्षपछि एउटा सपना फाइनली पुरा हुँदैछ भनेर। अनि त्यो एक्कासी जब मैले न्युज पाएँ कि चलचित्र त अब रोक्यो, रिलिजै रोक्यो भन्दा त मेरो म पनि नम नै भएँ, के भनौँ के भनौँ। म आज फर्स्ट टाइम म रोएको पनि थिइनँ, आज अलिक भावुक भएँ सबैजनाको अगाडि होइन, त्यसको लागि क्षमा माग्दछु। तर त्यही अहिले नै होला मैले इमोसन्स फुल्ली त्यो गरेको, रिलिज गरेको, किनकि अहिले हामी सहमतिमा आइसक्यौँ, अब फिल्म रिलिज हुँदैछ भनेर थाहा भइसक्यो। सो अहिले अलिक रिलिफ छौँ हामी, हाम्रो टिम सबै रिलिफ भएर बल्ल खान पिउन सकेको होला आज बिहान मात्रै। सो त्यही नै हो, एकदम यो यस्तो कुरा चाहिँ नयाँ आर्टिस्टलाई मात्रै होइन, कसैले पनि भोग्नु नपरोस् भन्ने आशा राख्दछु।
त्यसको मतलब केही नखाइ नै बस्नु भएको थियो यो न्युज सुनेर कि तपाईँले?
त्यस्तो त म जति दुःखी भयो, होइन होइन, जति दुःखी भयो पनि म सुत्न र खाना चाहिँ खाइरहन्छु होइन, तर अलिकति स्याड त अभियसली भइहालिन्छ होइन, यस्तो पहिलो चलचित्र।
स्ट्रेस इटिङ झन् धेरै।
झन् स्ट्रेस इटिङ हुन्छ।
राधनजी, अब।